मुटुमा समस्या देखिएपछि नर्भिक अस्पताल भर्ना भएका पूर्व युवराज पारस शाहलाई जनरल वार्डमा सारिएको छ। पूर्व युवराजको सार्वजनिक कार्यक्रममा सहयोग गर्दै आएका शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतका अनुसार स्वास्थ्यमा सुधार आएपछि उहाँलाई जनरल वार्डमा सारिएको हो। पारस यसरी बिरामी हुँदा उनकी पत्नी हिमानी राज्यलक्ष्मी शाह भने अस्पताल पुगेकी छैनन्। विगत केही समययता सार्वजनिक जीवनमा नदेखिएकी हिमानी नेपालमै छिन् या विदेशमा, त्यो भने यकिनका साथ भन्न सकिने अवस्था छैन। छोरा पारसको स्वास्थ्यमा समस्याका कारण अस्पताल भर्ना गरिएपछि उनकी आमा एवं पूर्व बडा महारानी कोमल राज्यलक्ष्मी शाह बाह्रको सिमराबाट काठमाडौँ प्रस्थान गरिसकेकी छन्। मुटुमा समस्या आएर शल्यक्रिया गरे लगतै पूर्व युवराज पारस शाह आफू पूर्वको ताप्लेजुङ जाने कार्यक्रम रद्द गरेको जनाएका छन्।
One can touch me now. I'm just flying by. Yeah, I'm just flying by. Away from them. And no